आज असोजको 27 गते आजको दिनसम्ममा आइपुग्दा नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले 14 दिन पुरा गरेर 15 दिनमा पाइला टेकेका छन् र 15 दिनमा पाइला टेक्दा टेक्दै यी चलचित्रहरूको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आजको दिनमा कस्तो छ अवस्था? आज परीक्षाको दिनको दोस्रो दिन है, अझै परीक्षा त भोलि छ भन्ने कुरा छ मङ्गलबारको दिन। आज सोमबारको अवस्था के छ? एडभान्स बुकिङमा कस्तो छलाङ मारेको छ अथवा बिजोको अवस्था छ? बलिदान, माइतीघर र हरिबहादुरको जुत्तामा नम्बर 1 को छ, नम्बर 2 को छ, नम्बर 3 को छ? हिजोको दिनसहितको बक्स अफिस कलेक्सन र आजको एडभान्स बुकिङ र आजको पोसिबल बक्स अफिस कलेक्सनको रिपोर्ट तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत तपाईँलाई कार्यक्रम।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म गर्न चाहन्छु चलचित्र बलिदानबाट। बलिदान फिल्मको धमाका कस्तो चलिरहेको छ प्रश्न पार।
यस्तो हो कि सर, बलिदानले होइन एकदमै धमाका मचाएको छ भनेर होइन एकदमै भयङ्कर तरिकाले बोल्ने अवस्था पनि छैन र एकदमै कमजोर कमाइ गरेको छ भनेर होइन शिर झुकाएर हिँड्ने अवस्था पनि छैन। जे झुकेगा नै साला ऐसा अवस्थामा पनि बलिदानले धमाका मचाएको छ भन्दा फरक
तर नम्बर 1 त नम्बर 1 छैन होइन टोटलमा।
ल टोटल कमाइमा नम्बर 1 छ, पर डे कलेक्सनमा चाहिँ छैन फेरि है। पर डे कलेक्सनमा त अहिले लगभग अब सेकेन्ड थर्डमा आइरहेको छ होइन।
कतिपयले भन्छन् नि बलिदानलाई त माइतीघरले जित्यो, हरिबहादुर जित्यो भनेर, तर टोटलमा त जित्न सकेको छैन
यस्तो हो, टोटल कलेक्सनमा छैन, तर अब पर डेमा त जितेको छ सर। पर डेमा त अब हरिबहादुर माइतीघर धेरै अगाडि गइसकेका छन् होइन, बलिदान अलिकति पछाडि परेको छ। तर पनि टोटल कलेक्सन हेर्ने हो भने अझै पनि यो कलेक्सन देखेर धेरैजनाले जिब्रो आङ्ग टोकेर होइन जिब्रो काटिएको छ कतिको, बुझ्नुभयो नि।
है।
पत्याउनुहोस् यार तपाईँले यार, धमाका हो के होइन सर।
हचुवा त हान्नुभएको होइन।
कलेक्सन कति भयो भन्छु म तपाईँहरूलाई। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 11 दिनसम्म आइपुग्दा 4 करोड 42 लाख बराबरको कमाइ गरेर होइन बक्स अफिसमा आँधी तुफान लिएर आएको थियो चलचित्र विकास बोर्डको डाटालाई लिँदाखेरि।
4 करोड 42 लाख जे अब
11 दिनसम्म आइपुग्दा अब 12, 13, 14 3 दिनको त जोड्नु पर्यो होइन।
लास्टै डेन्जर भयो त।
3 दिनको जोड्दाखेरि होइन लगभग 4 करोड 60-65 लाखसम्मको कलेक्सन गरेको अनुमान चाहिँ लगाएको छ।
आमामामा, अनि सिङ्गल स्क्रिन सहितको
यो त सब मल्टिप्लेक्स भयो होइन। अब सिङ्गल स्क्रिनको जोड्दाखेरि यामा यो फिल्मले होइन 6 करोड 25-30 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ। त्यति त भइहाल्छ नि सर यार।
है।
गोविन्दा साईले उहाँ रिलिजको पहिलो दिनमा 1 करोड, दोस्रो दिनमा 1 करोड, तेस्रो दिनमा 1 करोड, 4-5 दिनसम्म त करोड करोड कमाएको छ भनेका छन्। भनेपछि अझै बढी पनि हुनसक्छ।
ए है
धमाका हो कि सर,
बब्बाल है।
बबाल हो, धमाका हो, तर के गर्ने होइन, सोचे जति हुन सकेन कि।
तर सन्तोष सेन त निराश छ नि सर, हिन्दी भाषामा नल्याउने जस्तो कुरो पनि आइसक्यो।
अब यस्तो छ कि सर, हिन्दी भाषामा त आउला नआउने त होइन होइन, निराश त भइहाल्छन् नि। त्यत्रो दुःख गरेर त्यत्रो मेहनत गरेर फिल्म बनाएका छन् यार। अब पुरा मान्छेले कस्तो भन्दा अब चामलबाट त बिहा केलाएर फाले जस्तरी होइन, अब फिल्मलाई चाहिँ फाल्न खोजिरहेका छन् कि घरि के भएन भनेका छन्, घरि के भएन भनेका छन्, घरि के भएन भनेका छन्। ए बाबा, मैले के होइन, अल्लु अर्जुनको फिल्म पुष्पा 2 छ नि, हो त्यसलाई पनि मैले होइन विभिन्न कुराहरू नेगेटिभ कुराहरू खोज्ने हो भने मैले त्यसलाई लगभग 10-15वटा खोजेर यो फिल्म पनि यस्तो हो भन्न सक्छु कि काम नलाग्ने।
काम नलाग्ने भयो,
बाहुबलीलाई पनि लाउन सकिन्छ यार, कमजोरी भेट्न भयङ्कर सजिलो हुन्छ हेर्नुहोस्, तर फिल्डमा गएर आफूले त्यो काम गर्न त गाह्रो छ नि त। ए बाबा, कमजोरी देखाउनेहरूले गएर फिल्म बनाए हुन त नि, कसले छेक्या र? सन्तोष सेनले भन्दा डेन्जर फिल्म बनाएर होइन साउथलाई हल्लाउने, उस्तै भरे विश्व हल्लाउने फिल्म बनाए भएर र कसले छेक्या छ र? बनाएर देखाऊ अनि बल्ल बल्ल के सन्तोष सेनले बनाएको फिल्म यस्तो यस्तो भन्ने होइन र। कुनै पनि फिल्मलाई हो एउटा दुईवटा कुराहरू केही तलमाथि होला, अब कथावस्तुमा केही होला अथवा केही होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर पनि फिल्म समग्रमा टोटलमा हेर्ने हो भने फिल्म बबाल छ नि त, पैसा वसुल छ नि त, त्यहाँभन्दा के चाहियो र होइन र?
मालाई पो के चाहियो र?
मलाई पो के चाहियो र त्यहाँभन्दा होइन। अब ठिकै छ, तर पनि अब दर्शकहरूले पचाउन सकेनन्, के नै गर्न सकिन्छ र होइन। यता दर्शकहरू कछाड न मछाड गर्दै दौडिँदै कान्तारा हेर्न गएका छन्। नेपाली फिल्महरूको अलिकति बिजोग बनाएका छन्। अब ठिकै छ, अब हिन्दी फिल्म हेरेर हामीलाई पुग्छ भने के नै गर्न सकिन्छ र होइन र। अब भविष्यमा सन्तोष सेनले पनि बलिउडतिरै गएर फिल्म बनाउलान् यस्तै पाराले त हो कि नि त।
बजेट धेरै हाल्न भएन,
ए बाबा, बजेट धेरै हाल्न भन भन्दा पनि यत्रो बजेट हाल्दा त भिएफएक्स भन र यो भन र त्यो भन भने, अब बजेटै नहाली फिल्म बनाए त झन् हेर्छन्।
2 करोडसम्मको बजेट ठिक होला कि
अब 2 करोडसम्मको बजेट पनि अब यस्तो हो कि सर, बजेट अब कथाले मागेपछि नहालेर भएन, राम्रै गरौँ भन्ने भयो होइन र। अब त्यो तरबाल छ नि, तरबालले तरबालको फाइटमा कागजका ती काठका तरबाल ल्याएर भएन, हो कि नि त।
भएन।
अब जहाँ खर्च गर्ने ठाउँ
के भन्छ साँच्चैको खोडा हो त्यो।
साँच्चीकै खोडा, अब त्यत्रा त्यत्रा अब क्लाइमेक्समा त्यत्रो मूर्ति छ, अब गतिले मूर्ति हालौँ भने होइन, भारतबाट त्यत्रो मूर्ति मगाए, ए बाबा गर्नसम्म त गरेका हुन् नि, तर पचेन, दर्शकले पचाउन सकेनन् क्या त नि।
दर्शकले भन्छन् हामीलाई चाहिँ कस्तो फिल्म चाहियो भन्दा केजीएफ जस्तो चाहियो, कन्तरा जस्तो चाहियो। ए बाबा कन्तरा जस्तो फिल्म त भारतमै बनाएर त हामीले नेपाली लेखिदिनु पर्नु पर्यो होइन र, हो कि नि त? मतलब भारत नेपाली फिल्म हल्का एक्स्ट्रा त हुनु पऱ्यो नि त। अब कन्तरै चाहिएका भए त भारतीय फिल्म हेरे भइहाल्यो नि, जसरी अहिले दौडी दौडी हेरिराखिएछ, हो कि नि त?
सही हो, सही हो, सही। अनि आजको अवस्था के छ?
आजको अवस्था कस्तो छ मैले तपाईँहरूलाई भिडियो देखाउँछु है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस्, अब कन्पारो हेर्नभन्दा यसलाई हेरे अलिकति राम्रो हुन्थ्यो, नेपाली फिल्म हो होइन र?
ल ओपन गर्नुहोस् सर।
के गर्ने अब हामीले भनेर भएन।
बलिदान। तर लास्ट क्लाइमेक्स त मैले अहिलेसम्म सम्झिरहेको छु यार।
तपाईँको जस फिल्म जस भनौँ न छी भन्ने खालको छैन कि त्यस्तो यार, छी वा त्यस्ता फिल्म बनाएको त्यस्तो छैन यार। कहानी पनि त छ नि त, राजनीतिक कथावस्तु छ कि त्यहाँ होइन।
कहानी त लास्ट खतरा लाग्यो।
लगभग अहिलेको जेनजी आन्दोलनमा होइन कसरी षड्यन्त्र भयो के भयो, यी सब कुराहरू कस्तो मजाले त्यहाँ देख्न पाइन्छ कि। आन्दोलनभन्दा अगाडि सन्तोष सिंहले त्यस्तो दिमाग लाएर फिल्म बनाएर रहेछ नि त्यहाँ होइन।
जस भविष्य द्रष्टा हुने यार फेरि।
फिल्म बबाल बनाएका हुन् कि उनले, तर के हो भन्दा अब कुन चाहिँ कथावस्तु अगाडि राख्ने कुन चाहिँ कथावस्तु पछाडि राख्ने अति सब कुराहरू अलिकति थोरै अझै मिलाउन सके बवाल हुन्थ्यो होइन। सर्रै भएको फिल्म होइन, त्यो चाहिँ अलिकति कमजोरी हो। तर पनि अब कमजोरीलाई नै औँल्याएर यसै फिल्मलाई खेदो खन्नुपर्छ भनेर पछि लाउनु त भएन नि त।
भएन।
ल हेर्नुहोस् एफक्युबतिर हेर्नुहोस् न यार, सिटी स्क्वायर।
ओइ रातो है, ओइ
ल हेर्नुहोस् रातो हल्का फुल्का त छ यार।
ओइ
ल हेर्नु बिर्तामोड, बिर्तामोडमा खाली। डिम्याक्समा कस्तो डेन्जर हुन्थ्यो यार, हल्का फुल्का देखियो है। म्याङ्गो जाना पर्सा
भनेपछि बाह्र गाउँ दुई आउनुपर्ने हो समीर भट्टको फेरि कमब्याक गर्न।
है, बाह्र गाउँ दुई आउनु पर्ने भयो, नत्र नहोला जस्तो छ। अब बलिदानले कमब्याक गराउन सकेन। तर पनि यस्तो हो नि सर, बलिदान फिल्म होइन चलोस् नचलोस् त्यो आफ्नो ठाउँमा छ। समीर भट्टको एक्सनको त भयङ्कर चर्चा भयो नि त नि,
एक्सन चाहिँ चल्यो।
एक्सन चाहिँ डेन्जर छ हो भन्ने भयो कि
समीर भट्टको एक्सन र उनको अभिनय पनि कडा रहेछ भन्ने कुरो थाहा भयो मान्छे।
भयो, थाहा भयो सबैले देखे के, किनकि बाह्र गाउँमा उनको रोल धेरै थिएन होइन, त्यति देख्न पाएनन्। यसमा त उनलाई मान्छेले एकदमै नजिकैबाट निहाले नि त। रञ्जना सिनेप्लेक्स सिने रोयल, ल हेर्नुहोस् वान सिनेमाज कालीमाटी अलिअलि छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् big movies, big movies, Ashish cinema, KFX Bhaktapur. त्यति डेन्जर देखिएन है, हल्का फुल्का हो कता कता होइन। अब दमौलीतिर कस्तो छ, बुटबल केएफएक्स, ल हेर्नुहोस्। किर्तिपुरमा पनि छैन यार, किन हो त्यस्तो डेन्जर? म त अचम्मै परेँ यार, लास्टै अचम्म परेँ कि एसटिएसमा पनि छैन, किन हो? ए आमा, एसटिएसमा पनि नहुने, एसटिएस धनगढीमा त हुनुपर्छ नि यार।
ए बाबा भन्नु क्या सर, यहाँ हेर्नुहोस् न, यहाँ
हल्का फुल्का के एकदमै डेन्जर वा कहीँ पनि देखिनँ कि सर मैले। काबा सती, काबा सती, काबा सतीमा पनि छैन
कागसोती आउनु त्यो चिच्याउनुहुन्छ तपाईँ खास किन?
होइन। काउसती काबा सती अब के भन्ने भनेर हो कि
केही न केही तपाईँको छ जस्तो छ फेरि।
होइन। केही म भन्दाखेरि म काबा सती भन्दा मजा लाग्छ कि धेरै। अब यस्तो पाराले होइन फिल्मले आजको दिनमा कति कमाउला र, अब त्यही हो 4-5 लाख कमाउला, त्यहाँभन्दा माथि नकमाउने अवस्था प्रश्न देखेको छ। त्यही पनि दिउँसासँगै बवाल भयो भने अलिकति बवाल गर्न सक्छ है भन्न सकिन्न।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ तर हरिबहादुरको जुत्ताको बारेमा। हरिबहादुरको जुत्ताको स्थिति के छ प्रश्न पार्नुहोस्।
हरिबहादुरको जुत्ताको स्थिति नि ठिकै ठिकै छ भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 11 दिनसम्म आइपुग्दा यसले लगभग 3 करोड 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको चलचित्र विकास बोर्डले जानकारी दिएको छ। र हिजोको दिनसम्म आइपुग्दा बवाल नै गरेको छ, धमाकै गरेको छ भन्दा फरक नपर्ला। 4 करोड 30-35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। र अब सबै ठाउँमा बक्स अफिस कलेक्सन जडान छैन, त्यसैले पनि लगभग हिजोको दिनसम्म आइपुग्दा टोटल कमाइलाई हेर्ने हो भने 5 करोड लगभग 10-15 लाखको कमाइ गर्न सफल भएको अनुमान लगाएको छ। लगभग चलचित्र हिट भइसकेको अनुमान त लगाएको छ। अब हेर्नुपर्छ हिट भएको छ कि छैन भनेर निर्माण टिमले त्यसको बारेमा जानकारी देला। आज कस्तो छ त मैले तपाईँहरूलाई आजको दिनको भिडियो देखाउँछु, धमाका छ कि छैन भनेर।
ओके देखाउनुहोस् ल। हरिबहादुरको जुत्ताको त पार्ट 2 आउने अरे नि,
पार्ट 2 त अब यस्तो कमेडी पाराले भनेका हुन्, जुत्ता भनेको एउटा कसले लाउँछ दुइटै लाउने हो भनेर जस हरिवंशले कमेडी पाराले भनेका होलान् होइन। पार्ट 2 नै आउँछ भनेर म त्यसको ग्यारेन्टी लिन सक्दिनँ सर।
तपाईँलाई के लाग्छ आउला नआउला?
अब बनाए आउला नबनाए नआउला होइन र। अब त्यो उसलाई दिपेन्द्र के खनाललाई सोध्नुपर्छ।
तर उनले फिल्म चाहिँ कडा बनाउँछन् है,
दिपेन्द्र के खनाल भनेको त होइन यस्तो डेन्जर निर्देशक हुन् होइन, जसले फिल्म त डेन्जरै बनाउँछन् कि
नर्मल फिल्मलाई पनि बबाल तरिकाले प्रेजेन्ट गर्छन् कि त्यसले।
उनको त्यो चाहिँ खुबी हो कि। ल हेर्नुहोस् दमौलीतिर हेर्नुहोस्, ए ल हेर्नुहोस्,
तर हरिवंश आचार्य भनेको त हरिवंश आचार्य रहेछ नि, लेजेन्ड है,
हो यार लेजेन्ड भनेको लेजेन्ड हुन् के, नबोलिकनै पुरै खाइदिने के विश्व होइन, न प्रतिस्पर्धा न केही।
मान्नुपर्छ यार है।
ए यता पुरै सन्तोष सेन, दीपक राज गिरी होइन, त्यसपछि गएर आमामामा रोहित अधिकारी ए गरेर कुटाकुट गऱ्यो। अहिले के पायो त होइन र, केही पाएन नि त होइन र, बेकारमा कुटाकुट गरियो भन्ने भयो। एउटाले एउटालाई दोष लाउने, एउटाले एउटालाई दोष लाउने, लास्टमा अब हरिबहादुरको जुत्ताले केही गर्दैन होला भन्ने फिल्मले धमाका गरो होइन र,
अचम्म पारो है।
अचम्म पारो।
के भन्नुहुन्छ तपाईँ यस विषयमा?
ए यो विषयमा यो काम छैन यार, धेरै उ गरेर चर्चा गरेर होइन। अब फिल्म चलेको हो भने चर्चा गर्नु, फिल्मै चलेन होइन।
जति चर्चा गरे पनि दर्शकले मन परायो भने हो।
फिल्म गतिलो भयो भने चल्ने हो होइन। अब अवस्था अहिलेको यस्तै छ, अहिलेको अवस्थामा यति कमाएको राम्रो हो कि अब के नै भन्न सकिन्छ र होइन। यस फिल्म कन्टेन्टमा दम भएका फिल्महरू हुन् कि, नत्र त उस्तै परे 2-3 दिनमा सोत्तर हुन्थ्यो नि त। त्यही भएर त अहिले झगडा नि भएन नि त धेरै कमाइ नभएर। हाउस एउटाले मात्रै बवाल गरेको भए त यता साइबर सेना भनेर दुनियाँ भनेर डेन्जर, अब बलिदानले मात्रै धमाका गर्ने अथवा माइती घरले मात्रै कमाइ गर्ने भएको के हुन्थ्यो होला त्यहाँ?
के अरे झगडा के
दुइटैले कमाएन नि त, केही पनि भएन। उता हरिबहादुरको जुत्ता नम्बर वानमा आउनु लागिसक्यो।
दुश्मन लायो भने अनि उसले पऱ्यो रिभ्युअर दोष लाउने होइन, रिभ्युअरले र गतिलो रिभ्यू नदिएर फिल्म फ्लप भएको अरे।
अँ
रिभ्युअरले को रिभ्यूले हो र फिल्म फ्लप हुने हिट हुने होइन यार, होइन
हग्न नजानीलाई के टेढो भन्ने जस्तो कि होइन, ए नाच्न नजानीलाई के आँगन टेढो भन्ने जस्तो,
होइन नाच्न नजान्नेलाई तपाईँ फेरि हग्नेतिर नल्याएर।
हग्न नजानीलाई त्यो टोइलेट टेढो भन्न लाग्यो मैले।
तर मान्नुपर्छ यार, हरिबहादुरको जुत्ता पनि सेतै हुन थालेछ,
भन्नुपर्छ, सेतै हुन थाल्यो नि।
रमाइलो छ।
ल हेर्नुहोस्,
आगो
आगै हो आगै हो, हल्का फुल्का।
आइ
खै त खाली खाली छ, के नै गर्छ, के नै गर्ने अब, हातदिउँ अब भयो।
रङ लाउनुहोस् के सर।
रङ त लाउने हो सर होइन, अब के नै गर्न सकिन्छ र होइन। रङ लाउन त अब त्यस्तै त्यस्तै हो। खोइ त कतै पनि छैन यार रातो यार, के भएको यार त तेरिका। आजको दिनमा फिल्मले त्यही हो। ए खै 7 लाख जति कमाउँछ कि 7-8 लाख कमाउला, त्यहाँभन्दा माथि त जान नसक्ने अवस्था प्रष्टै देखिएको छ, प्रष्टै।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्छौँ माइती घरको बारेमा। माइती घर त राँको बालिरहेको छ यो सरहरू, माइती घरले बबाल गरिरहेको छ, किन हेला माइती घरलाई भनेर पनि कमेन्ट आइरहेको देख्न सकिन्छ। माइती घरले के राँकै बालेको हो त?
होइन। माइती घरले राँको बालेको छ भनेर टोटल कलेक्सनमा राँको बाल्न सकेको छैन, तर पर डेमा चाहिँ लगभग लगभग बलिदानलाई त जितिसक्यो होइन, हरिबहादुरको जुत्तासँग प्रतिस्पर्धा गरेको छ है।
अनि जे भयो भने थर्ड भएको छ नि, थर्ड हुनु पनि त बबाले कुरो हुन्छ सर।
तिनवटामा थर्ड हुनु के बवाल कुरो हो र, चारजना थर्ड भएको हो र?
थर्ड
अचम्म कुरा हेर्नुहुन्छ, तिनजना थर्ड त यत्तिकै नै भइहाल्छ नि, कमाउँदै नकमाइ थर्ड हो, बुझ्नुभयो नि। त्यही भएर यस्ता कुरा नगर्नुहोस्, हेर्नुहोस् होइन, यी बकम फुसे कुराहरू फाइदा छैन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 11औँ दिनसम्म आइपुग्दा 2 करोड 85 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अब चलचित्र विकास बोर्डले जानकारी दिएका छन्। सबैभन्दा कम कमाइ गर्ने यही फिल्म हो है। हेर्नुहोस् त, 11 दिनमा सबैभन्दा कम कमाइ गर्ने यही फिल्म हो, बुझ्नुभयो नि।
कन्टेन्ट त बबाल छ नि सर।
कन्टेन्ट बबाल हो, कन्टेन्ट बबाल भए पनि अब दर्शकले पत्याएन नि त सर, तर अहिले बिस्तारै पत्याउँदैछन् कि।
बिस्तारै पताउँदैछन् होइन, बिस्तारै पताउँदा पताउँदै पताउँदा पताउँदै यो चलचित्रले आजको दिनसम्म आइपुग्दा लगभग लगभग 3 करोड 20-25 लाख होइन। र अब सम्पूर्ण सिङ्गल स्क्रिनहरूलाई हेर्ने हो भने यसले लगभग लगभग 4 करोड 15-20 लाखको कलेक्सन गरेको अनुमान लगाएको छ हिजोको दिनसम्म आइपुग्दा। जस धमाका त भएकै छ, तर पनि अब धमाका भयङ्कर भएको छ भन्ने अवस्था छैन। अहिलेको अवस्थामा चाहिँ अलिकति राम्रो चाहिँ गरेको छ, पिकअप चाहिँ लिएको छ है अरू फिल्मले भन्दा है, विशेष गरी बलिदानले भन्दा पिकअप चाहिँ राम्रो लिएको छ। कस्तो छ त तपाईँहरू आजको दिनको एडभान्स बुकिङको भिडियो मैले देखाउनु गइरहेको छु है त।
लो देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ, माइती घर पोखरा मिड टाउन।
बसन्त
ल हेर्नुहोस्,
यहाँ लोलाएर।
यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
तर घरमा त माइती घर गीत खुब बज्छ त तपाईँकोतिर।
केटाकेटी त्यही गीतमा नाच्ने भन्छन् जति बेला पनि। माइती घरको गीत नलाए अब हुँदै हुन्न त्यहाँ।
देउसी भैलोमा चाहिँ जस यो गीत बबाल चल्ने भयो है।
यो बबाल चल्छ नि, यो चल्छ अनि अर्को पनि चल्छ।
बाङ्गा बाङ्गा
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्काइले, तर बाबैले भन्थे तालको पानी डबका गनायो।
तपाईँले त ऱ्याप हान्न लाउनुपर्छ
यो गीत चल्छ के, यो गीतको बारेमा फेरि चर्चा गरौँला पछि है।
जेरियन टपको बाङ्गा बाङ्गा
जेरियन टपको बाङ्गा बाङ्गा अलिक डान्सवाला गीत त होइन यार यो त, होइन र, होइन र, अलि डान्सवाला गीत चाहिँ होइन के।
बलिदानको के होइन, डान्सवाला गीत त तर बुझ्दैन बुझिने के
अलिकति के हो के हो के
कहाँ समस्या त्यो भएको।
आमा भन्ने गीत चाहिँ बबाल छ होइन, यो गीत त त्यति डेन्जर भएन क्या अलि। बरु माइती घरको डेन्जर छ नि गीत त।
यो त पुरानै गीत हो नि,
पुरानो त पुरानै हो, पुरानो पनि एउटा बनाउने तरिका पनि बबाल छ नि त यसको होइन, कस्तो मजाले के डान्स पनि डेन्जर छ नि त।
डान्स पनि कडा छ है।
अनि पुरै डान्सरै आइसकेपछि त अनि हुन्न त नि।
यो देश हो प्रकृतिको शान्त फुलबारी।
तर माग्नेलाई नचाउनु पर्ने हो क्या गीत होइन
माग्ने बुढाले ब्रेक डान्स हानिदिएको भए बवाल हुन्थ्यो
ए यार।
है।
तर यार माग्नेलाई दसैँ लाग्यो है, आन्दोलनले माग्नेलाई दशा लाग्यो कि एउटा हिटु न लाएको फिल्म चिप्लियो होइन,
माग्ने राजा पनि, माग्ने राजा फिल्म त सुपरहिट हुनुपर्ने फिल्म थियो, डेन्जर लास्टै कमाइरहेको थियो, एकैचोटि बन्द भएर यार है।
कहाँ कस्तो डेन्जर कमाइ गरेको थियो यार। बिचरा रिमैको पुरै तालु खुइलियो होइन, दयाहाङ राई सबै तनावमा छ नि त, वरिष्ठ बलराम आउँदैछ हिटुनी हो कि के हो नि यो दयाहाङ राईको नि आजकल चल्नै छोड्यो फिल्म यार।
अँ यार के हो के हो,
माखो एउटा हेर्दैन नि कसैले नि यार नि, दयाको नाम आउने बित्तिकै डेन्जर हुन्थ्यो।
पहिला पहिला त यहाँ दयाहाङ राई भनेपछि के भयो अहिले, क्रेज घट्यो यार, भएन यार यस्तो पाराले यार है।
खै यार
ओइ
हल्का फुल्का देखियो है। माइती घर
जस बलिदानलाई चाहिँ देखायो क्या माइतीघरले
हरिबहादुरको जुत्तालाई नै उछिने यार, लगभग लगभग कन्टिन्यू एकदम टक्करमा छन्, नभए जितेको छ, हारेको चाहिँ छैन।
लगभग लगभग है।
ल हेर्नुहोस्, ए आमा
ओइ टेन्सन यार है, कडा यार, तपाईँ त कडा चिच्याउनु भयो त यार।
डेन्जर यार, कडा हो यार। होइन कि रातो देखेपछि अलिकति जोस आउँछ होइन, अनि सेतो देखेपछि निन्द्रा लाग्छ कि के गर्ने र है।
सही हो सही हो सही हो।
तर बाबैले भन्थे नगाम भयो यो गीत अहिले। अनि माइती घरको चर्चा गरौँ होइन,
तपाईँ फेरि एउटा चलिरहेको छ एउटा चर्चा गर्नुहुन्छ कि?
मलाई त्यही त नि गीत फेरि कता कताबाट गाउन मन लाग्यो कि खोइ त नि, भक्तिमा केही छैन यार,
हल्का हल्का देख्नु भयो नि।
हल्का फुल्का बिग मुभिज टाइट टाइट ए कुरै नगर्नु कि तपाईँ, डेन्जर छ सो त, गनी साध्यै छैन।
सो त कति धेरै हुन्छ नि, गनिसाध्यै छ नि त्यसो
इलाइटमा हेर्नुहोस् अझै, ल हेर्नुहोस् यस्तो डेन्जर छ यार। द्याट ढुटो हो के ढुटो,
आगो
ढुट्टो के ढुटो,
राको
ढुट्टो ढुटो। ल हेर्नुहोस्, ए आमा धनगढीमा समेत रातो रातो। ल हेर्नुहोस् हल्का फुल्का है। बागेश्वरी नेपालगञ्ज, नेपालगञ्जमा त डेन्जर गरिरहेछ भनेको, तर अब बुकिङ जाल देखिएन है, तर पनि होला बिस्तारै होइन, कसले देखेको छ र होइन र।
कसले के भन्न सक्छ सर?
अब आजको दिनमा फिल्मले त्यही हो, अब 5-7 लाखको कमाइ गरेर त्यहाँभन्दा माथि त कमाइ गर्न सक्दैन सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, आजको दिनमा कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, आफूलाई मन परेको फिल्मको नाम अनि कलाकारको नाम कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.